हरिओम। आज म कुरा गर्छु हामीले जीवनमा अनुभव गर्ने सुख र दुःख कहाँबाट आउँछ, हाम्रो मनले कसरी सुख र दुःखको सृजना गर्छ, आफ्नै मनलाई बुझ्न सके कसरी सुखी रहन सकिन्छ, आज म त्यसको बारेमा कुरा गर्छु। हामी जीवनभरि सुख खोजिरहन्छौँ र दुःखबाट बच्नका लागि धेरै प्रकारका प्रयासहरू गरिरहन्छौँ। यो संसारमा भएका सबै मानिसहरूले सुखलाई नै खोजिरहेका छन्, दुःखबाट बच्न चाहन्छन्, सुखतिर जान चाहन्छन्। मानिसले गर्ने सबै प्रकारका कर्महरू दुःखबाट मुक्त हुनका लागि हो, दुःखबाट मुक्त भएर सुखी जीवन जिउनका लागि हो। कर्म गर्नुको उद्देश्य नै त्यही नै हो। तर मानिसले सुख र दुःख कहीँ बाहिरको कारणले आएको हो भन्ने ठानेको हुन्छ। बाहिरको परिस्थिति, बाहिरको घटना र बाहिरका मानिसहरूले गर्दा मेरो जीवनमा सुख र दुःख आएको हो भन्ने ठानेको हुन्छ। वास्तवमा सुख र दुःखको कारण बाहिर कतै पनि नभएर हाम्रो आफ्नै मनको अवस्थासँग जोडिएको छ। सुख र दुःखको मुख्य स्रोत नै हाम्रो आफ्नै मन हो। हामी प्राय भन्ने गर्छौँ, त्यो मानिसले मलाई दुःख दियो, यो घटनाले मलाई दुःख दियो, परिस्थिति मैले भने जस्तो भएन, त्यसकारणले मलाई दुःख भयो। मानिसहरू, परिस्थिति, घटना मैले भने जस्तै भइदिने हो भने मलाई सुख भइरहन्थ्यो, दुःख आउँदैनथ्यो। तर हामीले राम्रोसँग मनन गरौँ त एउटै घटनाले फरक फरक मानिसहरूलाई फरक फरक प्रभाव परिरहेको हुन्छ। एउटै घटनाले कसैलाई निकै खुसी बनाएको हुन्छ, कसैलाई सामान्य खुसी। एउटै घटनाले कसैलाई निकै दुखी बनाएको हुन्छ, कसैलाई कति पनि फरक पर्दैन। घटनाले दुःख दिएको थियो भने सबै मानिसहरूलाई दुःख हुनुपर्ने, सबै मानिसहरूलाई खुसी बनाउनु पर्ने त्यस्तो त छैन। एउटै घटनाले कसैलाई निकै खुसी बनाउँछ, कसैलाई सामान्य, कसैलाई केही पनि फरक पर्दैन। फेरि त्यसै गरी एउटै घटनाले कसैलाई निकै दुःखमा लैजान्छ, कसैलाई कति पनि फरक पर्दैन, कसैलाई सामान्य फरक परेको हुन्छ। यसरी हेर्दा घटनाले दुःख दिएको थियो भने सबैलाई एउटै खालको प्रभाव पर्नु पर्थ्यो, त्यस्तो त छैन। यो सुख र दुःख हाम्रो मनस्थितिमा भर पर्छ। हाम्रो मनले त्यसलाई कसरी लिन्छ, हाम्रो धारणा कस्तो छ, हाम्रो दृष्टिकोण कस्तो छ त्यो घटनाप्रति, त्यसमा भर पर्ने कुरा हो। जस्तै प्रेममा बिछोड भयो भने कसैले त्यो बिछोडकै कारणले आत्महत्या गर्छन्, फेरि कसैले त्यो बिछोडबाट शिक्षा लिएर आफूलाई अझै उन्नति र प्रगति पनि गरेका हुन्छन्। घटना एउटै हो, बिछोडको घटना कसैका लागि अभिशाप बन्यो, कसैका लागि त्यो घटना वरदान साबित भयो। घटना, परिस्थिति वा अरू व्यक्तिले कसैलाई पनि केही गर्दैन, गरेको सबै आफ्नै मनले हो। मेरो मनले त्यो घटनालाई कसरी लिन्छ, मेरो दृष्टिकोण त्यो घटनाप्रति कस्तो छ त्यसमा भर पर्छ। म त्यो घटनाबाट दुखी बन्ने कि नबन्ने मेरो आफ्नै मनको कारण हो। हाम्रो धर्मशास्त्रले के भन्दछ भने मन नै मानिसको बन्धन, दुःख र मोक्ष सुखको दुवैको कारण हो। हाम्रो मनको चिन्तन, दृष्टिकोण र भावनात्मक प्रतिक्रिया नै दुःख र सुख सृजना गर्ने कारक तत्त्व हो। योग वशिष्ठ शास्त्रमा के भनिएको छ भने सुखस्य दुःखस्य न कोपि दाता परो ददाति कुबुद्धि रेसा। अर्थात् दुःख र सुख अरूले दिन्छन् भन्नु बुद्धि नभएको मानिसको धारणा हो, यो कुबुद्धि हो भनिएको छ। अरूले बाहिरको कुनै पनि कारणले दुःख र सुख सिर्जना भएको होइन। दुःख र सुखको सिर्जना मेरो आफ्नै मनले गरेको हो। मैले कस्तो धारणा बनाउँछु, मेरो दृष्टिकोण के छ, मेरो बुझाइ के छ, मेरो मनले कसरी लिन्छ, त्यसमा भर पर्छ म सुखी हुने कि दुखी हुने कि अथवा मलाई केही पनि फरक नपर्ने। कुनै पनि कुरामा हाम्रो दृष्टिकोण, हाम्रो धारणा परिवर्तन गर्यौँ भने हाम्रो मनले अनुभव गरेको कुरा पनि परिवर्तन हुन्छ। हाम्रो धारणा, दृष्टिकोण परिवर्तन गर्ने बित्तिकै भित्रको अनुभव पनि स्वतः परिवर्तन हुन्छ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। कुनै पनि घटनाप्रति हाम्रो दृष्टिकोण र धारणा परिवर्तन गर्ने बित्तिकै हामीले भित्र अनुभव गरेको सबै कुराहरू स्वतः परिवर्तन हुन्छ। त्यो सबै मनको खेल हो। हामीले हेर्ने दृष्टिकोण परिवर्तन गरिदियौँ भने हाम्रो मनले अनुभव गरेको कुरा पनि परिवर्तन भइहाल्छ। यसलाई अझै गहिराईबाट यसरी बुझौँ। एउटा घटनाका तीनवटा भाग हुन्छन्। सबैभन्दा पहिलो घटना, दोस्रो हो त्यो घटनाप्रति हाम्रो दृष्टिकोण, त्यो घटनाप्रति हाम्रो धारणा, दोस्रो हो धारणा। र कुनै पनि घटनाले केही शिक्षा दिएको हुन्छ, प्रेरणा दिएको हुन्छ, तेस्रोमा हो प्रेरणा। घटना, धारणा र प्रेरणा। हामीलाई मार खुवाउने यो दोस्रो कुराले हो, हाम्रो दृष्टिकोण र धारणाले। कुनै घटना घट्यो भने हामीले त्यहाँ वरिपरि कथा बनाउँछौँ, बुट्टा भर्छौँ, त्यो घटना नघट्नु पर्ने, मलाई नै यस्तो हुनुपर्ने, म अभागी, यस्तो भयो उस्तो भयो। त्यो घटना वरिपरि हाम्रो जुन धारणा बन्छ, हामीले जे जाल बुन्दछौँ, जे कथा बनाउँछौँ, त्यो हो धारणा। अब कुनै पनि घटनाले केही न केही शिक्षा दिएकै हुन्छ, त्यहाँबाट प्रेरणा लिन पर्ने भाग पनि हुन्छ। जस्तो सुकै घटनामा पनि केही न केही सकारात्मक पक्ष रहेकै हुन्छ। कुनै पनि घटना यस्तो हुँदैन जहाँ थोरै भए पनि सकारात्मक कुरा नरहेको होस्। मृत्यु जस्तो घटनाले पनि हामीलाई केही न केही सन्देश, केही न केही शिक्षा दिएरै जान्छ। अब हामीले के गर्ने त भन्दा घटना घट्यो, त्यो घटना हो, त्यसलाई कसैले पनि केही गर्न सक्दैन, त्यो फ्याक्ट हो, त्यसलाई उल्टाउन पनि सकिँदैन, त्यसलाई अन्डु गर्न पनि सकिँदैन, त्यसलाई मेटाउन पनि सकिँदैन। घटना घटना हो। अब दोस्रो जुन धारणा बनाउने, कथा बनाउने, त्यहाँ बुट्टा नभरिकन त्यसबाट के शिक्षा लिन सकिन्छ त्यतातिर हेरेर प्रेरणा लियौँ, दोस्रो नम्बरको धारणालाई छोडिदिउँ भने, त्यो कथा बनाउन छोडिदिउँ भने अब हामीलाई त्यो घटनाले दुःखतिर लैजाँदैन। हामी शिक्षा लिन्छौँ, त्यो घटनालाई त्यहीँ छोडिदिन्छौँ, अगाडि बढ्छौँ। घटनाबाट दोस्रो धारणालाई छोडेर तुरुन्त प्रेरणा लिने, त्यो घटनालाई त्यहीँ छोडिदिने हो। यसो गर्न सक्ने हो भने हामीलाई कुनै पनि घटनाले हामीलाई दुःख दिँदैन। कुनै पनि व्यक्तिले, परिस्थितिले, कसैले पनि घटना, परिस्थिति, व्यक्तिहरूले सृजना गरेको कुनै पनि घटनाले हामीलाई दुःखमा लैजाँदैन। अब गर्ने के त भन्दा घटना घट्यो, त्यसबाट धारणा, दृष्टिकोणहरू केही पनि नराखिकन त्यसबाट मैले के शिक्षा लिन सक्छु, मैले के गर्न सक्छु, त्यो लिने हो, त्यसलाई छोडेर अगाडि बढ्ने हो। हामीले गर्ने यही नै हो। गौतम बुद्धको जीवनीबाट म एउटा घटना यहाँ सुनाउँछु। गौतम बुद्ध बसिरहेको ठाउँमा आएर एकजना व्यक्तिले जथाभावी गाली गरेर जान्छन्, तर गौतम बुद्धलाई केही पनि फरक पर्दैन। यो देखेर शिष्यहरूलाई छक्क लाग्छ। उनीहरूले सोध्छन्, त्यो व्यक्तिले त्यत्रो गाली गरेर गए, तपाईँले उसलाई केही पनि भन्नु भएन, किन भन्नु भएन भनेर सोधे। गौतम बुद्ध भन्नुहुन्छ, उसले मलाई गालीको उपहार दिइरहेको थियो, मैले त्यसलाई राखिनँ। किन राखिनँ भने मेरो मन प्रमुदिता, प्रमुदिता भनेको खुसी, खुसी र आनन्दले भरिएको छ। त्यो गालीलाई राख्ने भित्र ठाउँै छैन, मैले त्यसलाई राख्दै राखिनँ, उसैलाई फर्काइदिएँ। त्यसलाई आफ्नो मनभित्र हाले त त्यसले दुःख दिने हो, त्यसलाई बाहिरैबाट फर्काइदिने हो भने त्यसले कसरी दुःख दिन्छ? गौतम बुद्धले भन्नुहुन्छ, मेरो राख्ने ठाउँै थिएन, मैले त्यसलाई राख्दै राखिनँ, उसले दिएको उपहार उसैलाई फर्काइदिए।
अब हामीले भित्रै हालेनौँ भने त्यसले न दुःख दिन्छ न सुख दिन्छ, केही फरकै पर्दैन। अब भित्र हालिहाल्यौँ भने पनि त्यसलाई चिन्तन मनन गरेर सकारात्मक तरिकाले प्रेरणा लिने हो। त्यसो गर्ने हो भने हाम्रो उन्नति र प्रगति हुँदै जान्छ। त्यो कुरालाई मनमा हाल्ने, नकारात्मक तरिकाले खेलाउने, त्यहाँ धारणा हाल्ने, कथा बनाउने, बुट्टा बनाउने, त्यसलाई नकारात्मक दृष्टिकोण र धारणा बनायौँ भने अब हामीलाई त्यसले दुःख दिन्छ। त्यसलाई शिक्षाको रूपमा लियौँ, मनन र चिन्तन गऱ्यौँ, त्यसलाई त्यहीँ छोडिदिउँ, प्रेरणा लियौँ, अगाडि बढ्यौँ भने त्यसले खासै फरक पार्दैन, उन्नतितिर लैजान्छ। अब मनमै हाल्न नहाल्ने गऱ्यौँ भने त त्यसले केही नै फरक पार्दैन, सुख पनि दिँदैन, दुःख पनि दिँदैन। सबै कुरा हामीले मनमा हाल्छौँ, त्यस कारणले भएको हो, हाम्रो मनले नै सिर्जना गरेको हो। अर्को महत्त्वपूर्ण कुरा हो हाम्रो मन कस्तो छ, हाम्रो मन बलियो छ कि कमजोर छ। हाम्रो मन बलियो छ भने कुनै पनि घटनाबाट प्रेरणा लिन्छ, सकारात्मक भावना बन्दछन्, दृष्टिकोण सकारात्मक हुन्छ, त्यो घटनाबाट प्रेरणा लिन्छ, मानिस अगाडि बढ्न सक्छ, उन्नति र प्रगतितिर जान्छ। मन कमजोर छ भने नकारात्मक भावनाहरू बन्दछन्, मनले त्यसलाई सहज रूपमा स्वीकार्दैन। मन या त उत्तेजित हुन्छ या त आत्तिन्छ, मात्तिने र आत्तिने हुन्छ, भावनात्मक उत्तेजना हुन्छ, एकदमै धेरै उत्तेजित हुने वा एकदमै धेरै निराशतिर जाने, त्यस्तो भइदिन्छ हाम्रो मन कमजोर छ भने। अब मनलाई कसरी बलियो बनाउने? हामीले ध्यान गर्न सिकेका छौँ, बिहान 15-20 मिनट ध्यान गर्छौँ, बेलुका 15-20 मिनट ध्यान गर्छौँ, गहन शान्ति र आनन्दमा जाने कला सिकेका छौँ, जीवनलाई हेर्ने दृष्टिकोण सकारात्मक छ, आत्मनिरीक्षण गर्ने गरेका छौँ भने हाम्रो मन एकदमै बलियो हुन्छ, भावनात्मक रूपमा उत्तेजित हुँदैन। सकारात्मक कुरा हुँदा एकदमै उत्तेजनामा आउने, मात्तिने र अलिकति दुःख पर्यो भने आत्तिने, त्यस्तो हुँदैन। सबै कुरालाई सहज रूपमा लिन सक्छ। ध्यान गर्ने, आत्मनिरीक्षण गर्ने, जीवनप्रति हेर्ने दृष्टिकोण सकारात्मक बनाएर मनलाई बलियो बनाउनु पर्छ। त्यसो गर्यौँ भने कुनै पनि घटनाले, परिस्थितिले, मानिसले हामीलाई दुःखमा लैजान सक्दैन। प्रत्येक घटनाले हामीलाई उन्नतितिर लैजान्छ, प्रगतितिर लैजान्छ, किनकि हाम्रो मन बलियो छ, सबै कुरालाई सहज रूपले लिन सक्छ, नराम्रा घटनालाई पनि सहज रूपले स्वीकार्न सक्छ। सबै कुरा हाम्रै मनको खेल हो। हाम्रो मन कस्तो छ, त्यो घटनालाई, त्यो परिस्थितिलाई, मानिसले भनेका कुरालाई हाम्रो मनले कसरी लिन्छ त्यसमा भर पर्छ। तपाईलाई कस्तो लाग्छ तपाईहरूका जीवनका घटनाहरूलाई पनि लेख्नुहोला, कमेन्टमा लेख्नुहोला। मेरो कुरा राम्रो लाग्यो, जीवन उपयोगी लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोस्। च्यानललाई सब्स्क्राइब पनि गर्नुहोस्। आजलाई यति नै। हरिओम।